हेलो साथीहरू, दर्शन नमस्ते झोरले भन्न चाहन्छु। हजुरहरू आरामै हुन लाग्यो, म पनि आरामै छु। अब तिज पनि सकियो है, तिजको कार्यक्रम पनि सकियो। अब दसैँ तिहार आउँदैछ। दसैँ तिहारमा फेरि भेटौँला नि है। आज मेरो एउटा सानो छोटो नयाँ भ्लग बनाउँदैछु, हेर्नु होला। नयाँ डिस बनाउने गरे मेरो छोराले आजको लागि, खास सन्डे स्पेसल। ल फेरि भेटौँला। यो मोमोमा राख्ने सामानहरू है, यहाँ छोराले टमाटर धोइदिनु मम्मी भन्दै थियो। अनि त्यो लसुन त थियो, लसुन किन ल्याएको होला, लसुन त छ, टमाटर अलिअलि, खुर्सानी, अदुवा रहेछ। ल साथीहरू, मोमोको लागि यो के हो? अचार, चटनी,
चटनी ग्रेभी बनाउनु लाग्यो, झोल।
ग्रेभी। अच्छा, म ऊ के अरे सुपवाला मोमो बनाउन लागेको छोरोले। सेफ कुक। पढाइ त सेफ के अरे म्यानेजमेन्ट गरेको, के अरे होटल म्यानेजमेन्ट, तर गरेको फेरि डान्स। के गर्ने, यसलाई पिस्ने हो।
अहिले पहिला हल्का पकाउन पर्यो त्यसमा, त्यसपछि पिस्ने हो।
अच्छा।
पिसेर फेरि त्यसमा फेरि हल्का फेरि पकाउनु पर्छ।
अच्छा।
झोल अझै बढाएर।
टमाटर थुप्रै 1 किलो हाल्ने क्या? कति कति किलो ल्याएको?
2 किलो।
त्यही भएर 1 किलो हाल्न लाग्यो। खुर्सानी बेसार नहालेको,
माथिबाट हाल्ने त्यो कम पर्छ टमाटर।
उता राख्न गएको पनि फेरि कम पर्छ भनेर ल्याएको। ल साथीहरू, यहाँ सुपको लागि होइन,
झोलको लागि।
अन्त झोल भयो नि, सुप भने नि एकै त हो। यो सबै अलिअलि हाफ बोइल बनाएको। अनि त्यहाँ फेरि मुमफली र तिलको बनाएको। अब ग्राइन्ड गर्दै भयो होला।
खै धनियाँ किन नदिएको?
के
दिनु न।
धनियाँ नि पिस्ने हो?
हो,
त्यो सबै त अटाउनु होला बाबु,
हुन्छ, धनियाँ दिनु न।
धनियाँ बिन्ना छ नि त।
अरे त दे दो, कुछ भी दे दो।
खुर्सानी, धनियाँ सबै एकै ठाउँ मिक्स गरेको। हो, आफै माथि चला न, चलाएर उ गर्नुपर्छ क्या चम्मचले, त्यसरी होइन, हतौडा दिन्छ।
यो छँदैछ के यो भाइब्रेसनको त्यही गर्नु पऱ्यो।
भयो होला। सजाए जस्तो हो नि यति पात। ए त्यहाँ हेर है, नखसाला पप्पो खाऊ।
के खानु? चटनी चेक गर्नु।
अब जुठो हाल न, यो त यतिकै खानु हुन्छ है मोमोसित।
मिसो गर्नु पकाउनु।
ल साथीहरू हेर्नुहोस्, पानी यहाँ छ। आज सन्डे, स्पेसली सन्डे मनाउन नि गाईहरू बिचरा भिजेर पानी आएको भएर भिजेर बस्छ होला है। पानी आएको छ आज, उमस थियो नि त, त्यही भएर। ल फेरि अगाडि भेटौँला है। हेर्नु साथीहरू, बटर फेरि गरम गरेर
अरे वो कर रहा है यार, थोड़ा सा कुछ न्यू ट्राई।
हल्दी हाल्नु पर्दैन र,
हल्दी हालेको यो पहिला टमाटरमा।
पहिले सबै सार सोर पार है।
एक मिनट पानी हाल्ने,
ओहो, आज त देख्दा देख्दै पेट भरिने भयो, खाने कहिले हो फेरि।
पालो आउला।
ए छेडिए तलबाट।
ए भरे भन्नु पर्छ नि।
यसको त यस्तो हातले उ गरेर के। ल हाम्रो एउटा नयाँ मेहमान आइपुग्नु भयो। ल साथीहरू हेर्नु, ग्रेभी होइन, ग्रेभी बन्दैछ
अब उम्लिन दिन्न, फेरि यो चेक गर्ने कि
भयो। साथीहरू रेडी कम्प्लिट भयो है यो। फेरि यहाँ चपिङ अदरक अदुवा लसुन पनि हो क्या, लसुन प्याज
चपिङ। अहिले एकछिनपछि लसुन चिकनमा हाल्ने।
चिकनमा यो के बनाएको, किमामा हाल्ने, किमामा हाल्ने।
किमामा अगाडि बताउँछु, अगाडि के के गर्ने भनेर।
अगाडि बताउने, सेफले बताउने है। ल साथीहरू यो किमा हो, चिकन किमा। यहाँ अदुवा लसुन चप गरेर राखेको छु। चपिङ बोर्ड सानो भयो नि,
चपिङ सानै हुन्छ।
खुर्सानी पनि हाल्ने हो यसमा, अलिअलि त हाल्नु पऱ्यो नि होइन, नत्र त
ग्रिन खुर्सानी
हरियो। यहाँ किमा, त्यहाँ ग्रेभी, यहाँ
मसला भन्दैछ।
मसला बन्दैछ। अनि फेरि अगाडि हेर्नु होला,
चप गर्दै बेल पेपर
ए मेरो छोरा, ठुलो छोरो हो। आज नयाँ डिस बनाउन लगाएको, नयाँ डिस बनाएर खिलाउँछु मैले भनेको। अब बिहानको डिस साँझ खान त होला, साँझ खाने डिस
एक्लै मान्छेले गरेपछि
मिक्स हुँदैछ अब। खुर्सानी राखेको
हाल्नु छ कि।
त्यो पहिले खुर्सानी काट्नु पर्दैन, थिपिन्छ नि हात। अलिक ठुलोमा पो गर्नुपर्छ, यो त सानो भयो। के खराब हो त्यसमा, चोइया चोइया
अरे यो त पहिलाको लसुन अगाडि पिसेको त त्यो हो। त्यो भएपछि
यो हाल्ने,
अब
अलि ठुलोमा गर्नुपर्छ नि।
चुइँ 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 यता खस्ला नि। अब बटर हो,
होइन, ओइल हो, बटर पनि छ हल्का मिक्स भएको।
हातमा हाल नि, फेरि त्यो हालेर गर्नुपर्छ। अलि अलि उता राख न, फेरि खस्छ क्या। मिहिनेत पानी फेर्ला फेरि। यति धेरै मिहिनेत गरेर बस्दाखेरि चिसो भएर ऊ भयो भने हात हाले पनि हुन्छ।
अब हात हाले पनि भयो, सक्यो त, भित्रभित्र गइसक्यो।
नुन राखेको।
सब हालेको अहिले फेरि छिट्नुपर्छ, किनकि त्यसमा पनि नुन छ। त्यसमा
तातो छ नि,
होइन, खाँदाखेरि मजा आउँछ।
खाँदा त मजा आउनु भयो। ल साथीहरू, यहाँ मोमो बनाउन चालु भयो।
साह्रै अहिले भर्खरै आएर मैले गर्न लाग्छु।
फेरि
यति छिटो खाना पाइन्छ?
ल चारवटा बनाएछ। ल साथीहरू, यति बन्दैछ है मोमो। अझै एउटा एक दुई पिस अटाउँछ के अरे, अटाउन त दुई पिस अटाउँछ नि।
दुई पिस आउँछ।
एक्लै बनाउने हो, बेल्ना चक्ला पनि छैन, बेल्ना थालमा बेलेको। अब रोटी बनाउँदाखेरि उहीँ किचनमै ढुङ्गा छ, त्यसैमा बेल्छौँ। यसमा त खै अब मोमो बनाउने भाँडा पनि छैन, छान्नीमा बनाएको छु।
जसो भए पनि बन्छ कि
तर बन्छ है, छान्नीमा पनि मस्त पाक्छ। गाउँ छान्नी हो, यसमा मस्त बन्छ। ल फेरि पाक्न पऱ्यो क्या, त्यही हो।
पाक्न पर्यो।
फेरि अगाडि हेर्नु होला है। ल साथीहरू, यसरी गराएर बनाउँछौँ हामीले। यो के अरे डेप्चीमाथि यसरी अनि यसरी ढाक्ने थालले फेरि बन्छ। ल पाकेपछि देखाउँला, हेरौँला है। साथीहरू, मोमो तयार भयो, मोमो तयार भयो। ल साथीहरू, अब मोमो तयार भयो। ल आउनु होला खानालाई। आज हाम्रो डिनर यही हो, बन्दैछ अझै। नन भेज हो
झोल अझै हाल्नु पर्दैन यति यति के
नै। अनि फेरि खायो भने हाल्ने नि। ल ल ल्याउ त तिमीहरू।
ल स्टार्ट गरौँ। पाको लेकर आना। झोल चाहिए मुझे, झोल ला लो। यस्तो साह्रो
अहिले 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 गर्नुहुन्छ, अहिले अहिले टकटकाउनुहुन्छ।
झोल के साथ खा। वो ऐसे नहीं, चम्मच वो कर, चम्मच वो कर, चम्मच के साथ खा। अबे ऐसा बोल रहा हूँ मैं। कैसा है टेस्ट, कैसा है?
ए
मस्त है ना?
यता हेरेर
खाया ऐसा तूने कभी? मैंने खाया कभी ऐसा? ऐसा खिला रहा हूँ मैं, होटल जैसा खाना।
ल, wow, 5 star hotel, 5 star, 5 star hotel म खाएको नि। ओ पतिलाई पनि देखिन्छ त्यसमा पर्सेको पर।
तपाईँले पनि खानु ल।
आउनु पापा,
हमारे यहाँ हाम्रो यो घरमा सबभन्दा ठुलो
अलिक पापा।
सबभन्दा ठुलो
यसलाई खै दिए, सबभन्दा ठुलोलाई दिए।
घरको ठुलो। अरे दिएको बाबा, खानु, बताउनु कस्तो छ, टेस्ट गर्नु।
दिइसकेको। यसरी खाने।
अरे पहिला खानु न, खानु, तपाईँले पनि उठाउनु। चम्मच पुरा चम्मचले खानु, चम्मचले, काँटावाला ल्याएन, चम्मचले। झोल, अरे झोल मिक्स गर्नु कि झोल पनि, अरे झोल पनि चम्मचले गर्नु, काँटा हटाउनु।
अरे ये हुन्छ कि।
के मैले खाएँ।
कस्तो छ बताउनु,
ल साथीहरू खाऊँ है।
कस्तो लाग्यो क्या बाबा, कस्तो लाग्यो?
बढिया।
झोल मोमो पहिला खानुभयो थियो? अँ पनि भन्ने यार।
तैँले खाँदिस्?
के?
तैँले खाँदिस्? खाँदिस्?
यस्तो गरेर यसरी खाएको के, यस्तो यहाँ राखेर
यस्तो गरेर।
यसरी।
यो बन्द गर,
एकदम।
के हग्न पछि चाहिँ खाएको यार।
साथीहरू यहाँ बन्दैछ, यसलाई हामीले खाँदैछौँ। यसलाई गाली गऱ्यो भनेर उता हेर्छ, यता हेर्दैन।
तो दिल्ली पास में थोड़ी ना है।
अनि कस्तो छ, यता हेर्ने नि गाली गर्छ भनेर ऊ गयो।
तो दिल्ली पास में होता तो क्या बात होती, मैं तो बड़े पापा से मिलते हुए आता बार बार।
आफूलाई खाना दिएछ नि त, खाना खाएन, त्यो फेरि बाहिरको खाने भित्रभित्रको खाने अरे, त्यही भएर गाली गर्छ भनेर मुख उता फर्काएर बस्छ।
हाँ, दीपा दीदी दिल्ली में,
अझै बन्दैछ मोमो।
बड़े पापा दीपा दीदी।
हेलो साथीहरू, अब आजको कार्यक्रम समाप्त भयो। आजको स्पेसल सन्डे। फेरि अर्को भ्लगमा भेटौँला। Like, comment, subscribe, share गर्न नबिर्सिनु होला, होइन, नभुल्नु होला, गरिदिनु होला। Bye bye.